र नवलपुर एफएमको 4 वर्ष पुरा भई नवलपुर विशेष सांस्कृतिक कार्यक्रममा सम्पूर्ण काउसतीवासी अनि काउसतीवासी भन्दा पनि टाढाबाट आउनुभएका आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ।
सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई, जसले अहिले हामीलाई फेसबुक लाइभबाट हेर्नुभएको छ, सम्पूर्णलाई पनि धेरै धेरै नमस्कार टक्राउन चाहन्छु। र नवलपुर एफएमको यो आयोजनामा आज यो नवलपुर विशेष सांस्कृतिक कार्यक्रम अन्तर्विद्यालय तिज गीत सँगै शंख ध्वनि एवं खुल्ला भोजन प्रतियोगिता संस्था सम्मानमा तपाईँ सम्पूर्णलाई फेरि पनि स्वागत छ। र कार्यक्रम आज दिनभरि नै हामी तपाईँसँग रहन्छौँ। तपाईँले रेडियोबाट, फेसबुक लाइभबाट र इन्टरनेट अनलाइनबाट पनि हामीलाई सुन्न सक्नुहुनेछ। र के कस्तो भइरहेको छ कार्यक्रम तपाईँले हामीलाई जानकारी पनि गराउनुहोला। आज यस कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण स्कुलका समूह, भजन प्रतियोगीका समूह, सँगै शङ्ख फुक्ने प्रतियोगितामा भाग लिन आउनुभएका सम्पूर्ण समूहलाई चाहिँ आफ्नो नाम दर्ता त पक्कै पनि गरिसक्नु भएको छ होला यति बेलासम्म। र तपाईँहरूको प्रतिनिधि चाहिँ एकजना यहाँ आएर गोला प्रथा थुत्नको लागि आउनुहोला, ताकि तपाईँहरू रोटेसन रूपमा चाहिँ कार्यक्रम पालै पालो तपाईँहरूको प्रस्तुति दर्शक श्रोताले देख्न पाउनुहुनेछ। र कामुना एजुकेसन एकाडेमीले हामीलाई सहयोग गरेको छ।
साथसाथै शिव मोबाइल सर्भिस र यसै गरी
न्यू केशव मोबाइल हाउसले पनि हामीलाई सहयोग गरेको छ।
नवलपुर जिजेस र यसै गरी काउसती नगरपालिका र यसै गरी देवचुली नगरपालिका र मध्यबिन्दु नगरपालिकाबाट पनि हामीलाई धेरैभन्दा धेरै सहयोग गर्नुभएको छ। र यसै गरी सहयोगी संस्थाहरूलाई पनि हामी नसम्झिरहन सक्दैनौँ, उहाँलाई ससम्मान साथ उहाँको नामलाई हामी उद्घोष गर्न चाहन्छौँ।
सहयोगी संस्थाको रूपमा हामीलाई धेरैवटा संस्थाहरूले हामीलाई सहयोग गरेको छ। Sadbhav education,
The Nexus Education,
integrated hospital,
Take and Frack Out Restaurant,
Lumbini आवासीय माध्यमिक विद्यालय,
Dajubhai Dudh Dairy,
दाजुभाइ hardware,
Lakshmi Engineering,
नवलपुर अस्पताल प्रालीले पनि हामीलाई सहयोग गरेको छ।
ASAIT Service
Nawalpur dental and eye care,
र यसै गरी रेड हाउस जङ्गल रिसोर्ट प्रणाली र
भीम देवचुली सुनचाँदी पसल, यी धेरै संस्थाहरूले हामीलाई सहयोग गर्नुभएको छ। सम्पूर्ण संस्थाहरूलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यहाँ उपस्थित सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि धैर्य गरेर बसिदिनु होला। मौसम पनि शीतल शीतल छ र यो रमाइलो मौसममा रमाइलो थप्नको लागि तपाईँ अझै बस्दै गर्नुहोला। धेरैजना रमाइलो गर्नको लागि धेरै प्रतियोगीहरू आउनुभएको छ। थप आज चाहिँ शङ्ख फुक्ने प्रतियोगीहरू पनि एकदम रोचक रूपमा उपस्थित हुनुहुन्छ होला भन्ने हामीले आश गरेका छौँ। त्यसैले तपाईँहरू पनि धैर्य धारण गरेर बसिदिनु होला कार्यक्रम अवधिभर।
अझ मजबुत बनाउनेछौँ। यस्तै यस्तै माया ममता गीत सङ्गीत बोकेर उपस्थित भएको छौँ नवलपुर एफएम 104.7 मेगाहर्ज नवलपुर विशेष सांस्कृतिक कार्यक्रम अब औपचारिक ढङ्गबाट हामी अगाडि बढाउने जमर्को लिएका छौँ र यसै गरी औपचारिक ढङ्गबाट अगाडि बढाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा आरजे भन्नुपर्छ निकै नै स्वरका धनी सुदीप चापागाईज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। औपचारिक ढङ्गबाट कार्यक्रमलाई अगाडि बढाइदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
मेगाहर्ज कला धर्म र संस्कृतिको जगेर्ना गर्ने उद्देश्य अनुरूप नवलपुर तिज विशेष 2075मा छौँ र म रहेको छु कार्यक्रम प्रस्तुता सुदीप चापागाईं। तपाईँ सम्पूर्ण जसले हामीलाई हेर्दै हुनुहुन्छ दर्शकहरू र नवलपुर एफएम 104.7 मेगाहर्जबाट हामीलाई प्रत्यक्ष सुन्दै हुनुहुन्छ सम्पूर्णमा म नमन व्यक्त गर्न चाहन्छु। नवलपुर एफएम सूचना, शिक्षा र मनोरञ्जन एकै पटक प्रसारण गर्ने क्रममा मान्यता राख्दछ र विभिन्न कालखण्डमा यहाँको हाम्रो संस्कृति परम्परा जोगाउनका लागि नवलपुर एफएमले विभिन्न प्रकारका यस्ता खालका कार्यक्रमहरू गर्दै आइरहेको छ। र हामी नवलपुर एफएम समाजको बोली हो। समाजमा भएका सम्पूर्ण घटनाहरूलाई, सम्पूर्ण संस्कृतिलाई बचाउनका लागि हामी यसरी नै लागिरहनेछौँ। आशा गर्नेछौँ तपाईँहरूको साथ हामीलाई यसरी नै रहिरहनेछ। र कार्यक्रम नवलपुर तिज विशेष हामी सुरुमा अनौपचारिक तरिकाले चलाउनेछौँ र अनौपचारिक कार्यक्रम सकिसकेपछि हामी त्यसलाई फेरि फर्मालिटीतर्फ, औपचारिकतातर्फ लग्नेछौँ। अनौपचारिक कार्यक्रमलाई औपचारिकता दिनको लागि म आजको यस कार्यक्रममा निर्णायकको भूमिका निर्वाह गर्ने निर्णायकज्यूहरूलाई बोलाउन चाहन्छु र हामी चाहिँ विशेष गरेर तीज कार्यक्रम विद्यार्थीहरूमा रहेका अन्तर्निहित क्षमताहरूलाई प्रस्फुटन गर्नका लागि विद्यालय स्तरीय तीज प्रतियोगिता राख्ने गर्दछौँ। अचम्केका हिरा जुन तपाईँ हामी सबैले चिनेका छौँ, तर उहाँले चाहिँ यस राष्ट्रलाई नृत्यमा, विशेष गरी क्लासिक नृत्यमा धेरैभन्दा धेरै महत्त्वपूर्ण गुण लगाइसक्नु भएको छ। महेन्द्र राजाको पालामा उहाँका नृत्यहरू महेन्द्र राजाले अवलोकन गर्ने गर्नुहुन्थ्यो र उहाँले निर्देशन गरेका नृत्यहरू चाहिँ महेन्द्र राजाको अगाडि देखाइने गर्थ्यो। नेपालमै पहिलोपटक कथक नृत्यमा डिप्लोमा गर्नुहुने आदरणीय बुवा केबी टन्डनज्यूलाई आजको यस कार्यक्रममा भजन र तीज प्रतियोगिताको निर्णायक मण्डलको जस्तो महत्त्वपूर्ण र गरिमामय भूमिकामा पाउनु हाम्रो लागि गौरवको कुरा हो र म उहाँलाई स्टेजमा बोलाउन चाहन्छु। उत्कृष्ट युवा सङ्गीतकार बन्न सफल, 150वटा भन्दा बढी गीतहरूमा आफ्नो सङ्गीत दिन सफल, तपाईँले सुनेकै नाम छ बादशाह, जोस, खतरनाक जस्ता फिल्महरूमा पनि आफ्नो सङ्गीत भरिसक्नुभएका, राष्ट्रिय अवार्डहरूबाट सम्मानित, त्यसै गरी अहिलेको बक्स अफिस जुन अहिले भर्खरै खुलेको छ, बक्स अफिसमा उत्कृष्ट सङ्गीतकारको टप 5 लिस्टमा पर्न सफल विशाल ढकालज्यूलाई पनि म आजको यस कार्यक्रममा निर्णायकको भूमिका गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। नारी हस्ताक्षर साहित्यकार, एकदमै उत्कृष्ट शिक्षक टीका सापकोटाज्यूलाई पनि म आजको यस कार्यक्रममा निर्णायकको भूमिकामा बसिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। आफ्नो निर्णायकको भूमिकामा बसिदिनु हुनका लागि नेपाली सेनाका धर्मगुरु एवं गत वर्ष भएको बुटोल हिन्दू महासङ्घ नेपालले आयोजना गरेको शङ्खध्वनि प्रतियोगितामा सेकेन्ड हुन सफल पण्डित रमेश पाण्डेज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु। पण्डित नरहरि चापागाईज्यूलाई पनि म आजको यस कार्यक्रममा निर्णायकको भूमिकाको लागि स्टेजमा बोलाउन चाहन्छु।
देवास्तु पाञ्चजन्य नमस्तुते। र विशेष गरेर शङ्खको धेरै महत्त्व छ, हजुरहरूलाई सबैलाई थाहा छँदैछ यसको महत्त्वको बारेमा, हजुरहरूलाई हामीलाई भन्दा पनि हजुरहरूलाई थाहा छँदैछ। र विशेष गरेर शङ्खलाई पूजा गरेर शङ्ख ध्वनि बजाइयो भने यो वैज्ञानिक र पौराणिक दुवै किसिमले चाहिँ धेरै ठुलो महत्त्व बोकेको छ र धर्मशास्त्रमा भनिएको छ। विशेष गरेर वास्तु दोषहरू र कसैलाई चाहिँ ग्यास्ट्रिकहरू, मुटुको प्रब्लम छ र श्वास प्रश्वासको समस्या छ भने शङ्ख ध्वनि बजायो र वास्तु ध्वनि बजायो भने घरको वास्तु दोष लाग्दैन। र विशेष गरेर पूजाआजामा शङ्ख ध्वनि बजाउनु पर्दछ भन्ने मान्यताका साथ सबैभन्दा सुरुमा हामीले शङ्ख पूजा गर्दैछौँ। त्यसपछि विशेष गरेर पहिलो कार्यक्रम शङ्ख ध्वनिको कार्यक्रम छ र विशेष गरेर शङ्ख ध्वनि कार्यक्रम सुरु गर्नुभन्दा अगाडि शङ्ख पूजा। ओम तम्पुरा सागरदपन्ना विष्णुना विनुते गरे नमन्ते सर्वदेवास्तु पाञ्चजन्य नमस्तुते।
नमन्ते सर्वदेवास्तु पञ्चजन नमस्ते।
ओम शङ्खाय नमः।
आगमार्थ देवानां गमनार्थ राक्षसां कुरुखण्डे महादेव देवर्जन सन्निधौ।
गुरुस्थ देवताभ्यो नमो नमः। ओम आगमार्थु देवानां गमनार्थु रक्षसां कुरुखण्डे महानाद तम देवार्चन सन्निधौ।
ॐ श्री घण्टाय नमो नमः।
ओम घण्टाय नमः। गुरुस्थ देवताभ्यो नमो नमः।
भूतस्य जातं किरीटस्य दधार पृथिवी धामुदे मङ्कस्ये देवाय यथा विधेम हिरण्मय।
चन्दनं समर्पयामि, पुष्पाणि समर्पयामि। ओम शङ्खाय नमः। ओम घण्टाय नमो नमः। स्वस्ति
स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
स्वस्ति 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 बृहस्पतिर्दधातु। हरे।
हरिः ओम्।
बडा सराहनीय कुरा छ र शङ्ख ध्वनि वास्तवमा पूजा गरिन्छ भने त्यहाँ शङ्ख ध्वनि बज्दैन भने त्यो पूजाको अङ्ग पुरा हुँदैन। त्यस कारणले शङ्ख ध्वनि बजाउनु पर्दछ र मरण हुँदा पनि त्यसमा एकोहोरो शङ्ख बज्छ र त्यसमा जीवाणुहरू, दृश्य अदृश्य जीवाणुहरू हुन्छन्। ती जीवाणुहरूलाई हटाउनुको लागि हामीले शङ्ख बजाएर मरण अवस्थामा राम नाम सत्य भनेर घाटहरूमा लैजानको लागि पनि हामीले शङ्खको प्रयोग गर्दछौँ। त्यस कारणले पूजा आजामा विशेष गरेर शङ्ख ध्वनिको ठुलो महत्त्व छ भन्दै र विशेष गरेर शङ्ख वैज्ञानिक र पौराणिकको त धेरै नै मान्यता छ, हजुर हामीले बुझेकै छौँ। त्यस कारणले विज्ञानले पनि यसलाई चाहिँ प्रुफ प्रमाणित गरेको छ। र विशेष गरेर जो मान्छेलाई मुटु सम्बन्धीको रोग हुन्छ, श्वास प्रश्वासमा समस्या हुन्छ, त्यस्तो व्यक्तिले सधैँभरि शङ्ख बजाउँदछ, त्यो रोगलाई चाहिँ सन्चो हुने काम गर्दछ। र त्यसै गरी घरमा चाहिँ वास्तु दोष छ, वास्तु विज्ञान मध्ये वास्तु दोष छ भने शङ्ख ध्वनि सधैँभरि घरमा बज्दछ भने जहाँसम्म त्यो शङ्ख ध्वनिको आवाज आउँछ त्यहाँसम्म चाहिँ शङ्ख ध्वनिले गर्दाखेरि वास्तु दोष लाग्दैन र दृश्य र अदृश्य जीवाणुहरू छन्, ती जीवाणुहरूलाई चाहिँ आत्मालाई रोक्ने, त्यो मुटुलाई धड्कनलाई रोक्ने काम गर्दछ, मार्ने काम गर्दछ भन्दै ती मान्यताका साथ र विशेष गरेर अब ढिला नगरिकन धेरै कार्यक्रमहरू छ, धेरै समय अब बोल्नु तपाईँहरू सबैले बुझिरहनु भएको छ र विशेष गरेर समयको पाबन्दीलाई मध्यनजर गर्दै अब म एउटा निर्णायकको एउटा हिसाबले जिम्मेवारीले शङ्ख ध्वनि प्रतियोगिताका केही नियमहरू भन्न जाँदैछु। र विशेष गरेर कुनै पनि काम गर्दा हरेक उसको नियम हुन्छ एउटा, त्यसमध्ये सबैभन्दा शङ्ख ध्वनि बजाउने प्रतियोगीले सबैभन्दा ध्यान दिनुपर्ने कुराहरू छ र हामीले बुझ्नुपर्ने कुराहरू छ र हामीले त्यस्ता नियमहरू केही मात्रामा हामीले टिपोट गरेका छौँ। त्यसमध्ये शङ्ख ध्वनि बजाउँदा लोक संस्कृतिमा चलेको ध्वनि हुनुपर्नेछ। यसरी आरो अब र मिलेन, यहाँनिर यो बिचमा रोकियो, आरो अब र तानिएन यहाँनिर, त्यसलाई चाहिँ मान्यता दिने छैन। र विशेष गरेर समय चाहिँ राखिएको छ, बढीमा 5 मिनटको समय छ र समय लामो भयो भनेर लामो तान्नुपर्ने आवश्यक छैन र आरो अब र जसले मिलाउँदछ त्यसलाई चाहिँ हामीले मान्यता दिनेछौँ। र विशेष गरेर यी नियमहरूलाई चाहिँ पालना गर्नुपर्नेछ र जति पनि प्रतियोगी हुनुहुन्छ उहाँहरूलाई शुभकामना दिँदै र अन्तिममा निर्णायकले गरेको निर्णय नै अन्तिम निर्णय हुनेछ र निर्णायकले गरेको निर्णयलाई नै हजुरहरूले मान्नुहुनेछ भन्ने साथ सबैजना प्रतियोगीहरूलाई अग्रिम शुभकामना दिँदै हामी पण्डितद्वय बिदा हुन चाहन्छौँ। धन्यवाद।
नमस्ते।
यस कार्यक्रममा हामी सबैलाई एउटा निर्णायकको भूमिका निर्वाह गर्नको लागि बोलाइदिनु भयो, त्यसको लागि नवलपुर एफएमलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
कार्यक्रमलाई अगाडि बढाउनको लागि म सहकर्मी द्वय राकेश र शोभालाई अगाडि बढाउन चाहन्छु र म भने केही बेरपछि हुने औपचारिक कार्यक्रममा आउने बाचा गर्दै एकैछिनको लागि ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र यसै गरी
अब हामी अनौपचारिक कार्यक्रमतिर लागिरहेका छौँ। यहाँ धेरैजना प्रतियोगीहरू हुनुहुन्छ, शङ्ख फुक्ने, त्यसै गरी भजन प्रतियोगीमा सहभागी, त्यसै गरी स्कुल स्तरीय तिज गीत प्रतियोगितामा सहभागी सम्पूर्णलाई हामी अब क्रमशः बोलाउँदै जानेछौँ। आफ्नो नम्बर अनुसार चाहिँ तयार हुनको लागि म सम्पूर्णलाई सहभागीहरूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। र हामी सुरुवातमा चाहिँ शङ्ख फुक्ने प्रतियोगितालाई राख्नेछौँ, त्यसै गरी भजन प्रतियोगितासँगै स्कुल स्तरीय तिज गीत प्रतियोगितालाई हामीले समावेश गर्नेछौँ।
हामी कार्यक्रमलाई निरन्तरता दिइरहेकै छौँ र सुरुमा हाम्रो शङ्ख ध्वनि हुनेछ, त्यसपछि भजन। शङ्ख फुकेर यो माहौललाई नै पवित्रता तुल्याइदिन आउनुभएका हाम्रा शङ्ख फुक्ने प्रतियोगिताहरूको लागि पनि जोरदार ताली बजाइदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
2 नम्बरमा हुनुहुन्छ जयलाल लामिछाने, त्यसै गरी 4 नम्बरमा हुनुहुन्छ राधाकृष्ण मन्दिर समूह।
र हाम्रो यहाँ नाम लिस्ट हामीले उपलब्ध पाइसकेका छौँ। शङ्ख ध्वनि प्रतियोगितामा प्रतियोगीहरूको म नाम उद्घोष गर्न चाहन्छु। 1 नम्बरमा हुनुहुन्छ धनपति शर्माज्यू, तपाईँ जहाँ हुनुहुन्छ तमदारी अवस्थामा बसिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र 2 नम्बरमा हुनुहुन्छ यहाँ जयलाल लामिछानेज्यू, तपाईँ पनि तमदारी अवस्थामा रहनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो 3 नम्बरमा नाम खुलेको छैन, सायद उहाँको नाम लेख्नै बाँकी होला। यसै गरी 4 नम्बरमा हुनुहुन्छ राधाकृष्ण मन्दिरबाट प्रतिनिधित्व गरेर पाल्नुहुने, उहाँ पनि तमतैरी अवस्थामा रहनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी 6 नम्बरमा हुनुहुन्छ कवि तिवारीज्यू, तपाईँ पनि तमतैरी अवस्थामा रहनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ 8 नम्बरमा पनि उहाँको नाम लिस्ट हामी देखिरहेको यहाँ उपलब्ध लेखिएको छैन, सायद लेख्ने बाँकी छ। यसै गरी 9 नम्बरमा हुनुहुन्छ। Hello mic check, hello mic check, hello mic check. यसै गरी 9 नम्बरमा हुनुहुन्छ जगन्नाथ गौडेलज्यू। र यसै गरी 10 नम्बरमा खाली छ। 11 नम्बरमा हुनुहुन्छ इन्द्रमणि खरेल काउसती 1बाट। र भने 12 नम्बरमा हुनुहुन्छ शशीधर सापकोटाज्यू। उहाँहरू तयारी अवस्थामा रहेर आफूलाई तयारी अवस्थामा रहनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसपछि हामी भजन गीत गाउनेछौँ। र अब भने यो शङ्ख फुक्ने हामीले कार्यक्रम राखेका छौँ। हाम्रो प्रतियोगी अगाडि आइसक्नु भएको छ, उहाँलाई शङ्ख उपलब्ध गराइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। 3 सुरु। उहाँलाई ससम्मान तरिकाले ताली बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी म अर्को सेकेन्ड
राधाकृष्ण पञ्चायत मन्दिर टरुवाबाट चाहिँ सहभागी अहिले भइ नसक्नु भएको कारणले चाहिँ हामीले 4 नम्बरमा रहनुभएका नारायणी भजन समूह कावसुती 11बाट हुनुहुन्छ, उहाँलाई हामी छिटोभन्दा छिटो स्टेजमा आउनको लागि अनुरोध गर्दछौँ।
सभापति अतिथि गुरुवर्गलाई सम्बोधन सबैलाई यथोचित छ। सबै गुरुवर्ग सबैलाई यथोचित। यो नभन्ने भनेको हो के अरे? ठिकै छ। यो मैले गो वसुदेव र देवकीको विवाह हुन गो, विवाह हुन गो, विवाह हुन गो, वसुदेव र देवकीको विवाह हुन गो, विवाह हुन गो, विवाह हुन गो, वसुदेव र देवकीको विवाह हुन गो, विवाह हुन गो, विवाह हुन गो, वसुदेव र देवकीको विवाह हुन गो, विवाह हुन गो, विवाह हुन गो, वसुदेव र देवकीको विवाह हुन गो। हे रथमा चढायो, रथमा चढायो, आकाशवाणी भएपछि कंस डरायो। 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 हे थुन्यो जेलमा, थुन्यो जेलमा, वसुदेव र देवकीलाई थुन्यो जेलमा, थुन्यो जेलमा, थुन्यो जेलमा, वसुदेव र देवकीलाई थुन्यो जेलमा। हे जन्म कृष्ण जन्म भो मध्यरातमा, शङ्ख चक्र गदा पद्म चारै रातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा, कृष्ण जन्म भो मध्यरातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा। फर्के वासुदेव, फर्के वासुदेव, योग माया लिएर फर्के वासुदेव, फर्के वासुदेव, फर्के वासुदेव, योग माया लिएर श्री कृष्ण सातौँ बलराम, राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम, राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम,
राख्नुहोस् गुरु नाम। अब यसपछि हामीले तिज गीत प्रतियोगिताका सहभागीलाई र त्यसै गरी अन्य सम्पूर्ण सहभागीहरूलाई पनि तयार अवस्थामा रहनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
नमस्कार, धन्यवाद आयोजकलाई, निर्णायकलाई नमस्कार। अभिवादन गर्छौँ सबलाई साथी र पत्रकार, साथी र पत्रकार। हो रमाइलो गर्नलाई आएका छौँ चेतनाको ज्योति छर्नलाई। हो रमाइलो गर्नलाई आएका छौँ चेतनाको ज्योति छर्नलाई। ए नारी बिना सृष्टि हुन्न सबैलाई थाहा छ, नारी बिना सृष्टि हुन्न सबैलाई थाहा छ। बुझेर नि किन फेरि हिंसा बढिरहेछ, हिंसा बढिरहेछ। हो कुरा उठाउ नारीको, नारी पुरुष उस्तै भाइ काका मामा बाबा आफै पनि बाचा गर्नु अब हिंसा गर्ने छैनौ भनी, गर्ने छैनौ भनी। हो हो मन ढुक्क गराइदेऊ, नेपाललाई हिंसामुक्त देश बनाइदेऊ। हो हो मन ढुक्क गराइदेऊ, नेपाललाई हिंसामुक्त देश बनाइदेऊ। आजैबाट हिंसा नहोस् सबैको चाहना, महान चाड यो तिजको छ शुभकामना, छ शुभकामना। हो हो तिर्सना मेटौला, अर्को साल नवलपुरमा फेरि भेटौला। हो हो तिर्सना मेटौला, अर्को साल नवलपुरमा फेरि भेटौला। हो हो तिर्सना मेटौला, अर्को साल नवलपुरमा फेरि भेटौला। हो हो नवलपुरमा फेरि भेटौला, अर्को साल नवलपुरमा फेरि भेटौला। धन्यवाद।
धन्यवाद। प्रस्तुति दिएर जानुभएको छ। पछिल्लो समय महिला हिंसाका विभिन्न घटनाहरू हामीले सुनिरहँदाखेरि यी विषयलाई पनि समेटिएको मलाई एकदमै मन पर्यो र यस्तै प्रस्तुतिहरू हामी पक्कै पनि देख्न पाउँछौँ होला। अझै पनि तपाईँहरू पनि तयार अवस्थामै हुनुहुन्छ होला। जयलाल लामिछाने, जयलाल लामिछाने
उहाँलाई जोरदार ताली बजाएर स्वागत गरिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
तिज गीत प्रतियोगिताबाट 2 नम्बरमा हुनुहुन्छ गण्डकी बोर्डिङ स्कुल।
धन्यवाद छ नवलपुर आयोजक कमिटी।
नवलपुर आयोजक कमिटी, धन्यवाद छ नवलपुर आयोजक कमिटी।
हजुर हात जोडी स्वागत गर्छौँ सबलाई समेटी।
हजुर हात जोडी स्वागत गर्छौँ सबलाई समेटी।
सुन्दर संसार नेपाल हो नेपालीको चाहना।
सुन्दर संसार नेपाल हो नेपालीको चाहना।
हजुर सबै नेपालीलाई त्यसको शुभकामना।
हजुर सबै नेपालीलाई त्यसको शुभकामना।
नवलपुर आएको हामी तिजको गीत गाउनलाई।
नवलपुर आएको हामी तिजको गीत गाउनलाई।
हजुर महिलाको यो ठुलो चाड मानी तिजलाई।
हजुर महिलाको यो ठुलो चाड मानी तिजलाई।
नेपाल पनि विकास हुन्छ भन्ने हल्ला सुनेको।
नेपाल पनि विकास हुन्छ भन्ने हल्ला सुनेको।
हजुर जनताले अधिकार पाउँछन् भनेको।
हजुर जनताले अधिकार पाउँछन् भनेको।
प्रजातन्त्र लोकतन्त्र संविधान आइसक्यो।
प्रजातन्त्र लोकतन्त्र संविधान आइसक्यो।
खै त खै नारी हक पाउँछ भन्दै वर्ष गइसक्यो।
खै त खै नारी हक पाउँछ भन्दै वर्ष गइसक्यो।
देशमा सधैँ बन्द हडताल अब कसो गर्ने हो।
देशमा सधैँ बन्द हडताल अब कसो गर्ने हो।
लौ न लौ नि मुखा र गरिब जनता भोकै मर्ने भो।
लौ न लौ नि मुखा र गरिब जनता भोकै मर्ने भो।
रोजगारीको माध्यम खोज्दै विदेश जाने हतारमा।
रोजगारीको माध्यम खोज्दै विदेश जाने हतारमा।
हजुर कति नारी बेचेका छन् साउदी कतारमा।
हजुर कति नारी बेचेका छन्